हेलो, पवन सर होइन? म सुम्निमा बोलेको। एउटा काम थियो र, एउटा काम थियो र। हेलो।
हजुर हजुर।
म यहाँनिर एउटा मिडियाबाट बोलिरहेको छु। अनि तिमीसँग एउटा सल्लाह गर्न, राम्रोसँगले एउटा कुरा गर्न थियो जरुरी। मलाई त्यो कुराले एकदमै बेसी तनाव भएर, टेन्सन भएर चाहिँ मैले के गर्ने भनेर सल्लाह गर्नु फोन गरेको।
के त?
अनि त्यो तिमीले कमेडी गर्दा जहिले बुढी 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 मिसाएर गर्दो रहेछ। मलाई त्यो कुरा मैले मेरो भिडियोमा पनि बनाएर हालेको थिएँ, मैले भनेको थियो, त्यो हेरे कि हेरेनौ?
अँ, मैले थाहा पाइरहेको थिएँ।
त्यो त्यसो नगरिदेऊ भन्नलाई हो क्या मैले। त्यो कुराले गर्दा धेरै कमेन्टहरू नेगेटिभ आयो, बुढीको कारण धेरै धेरै बदनाम भयो, सकिसकेको कुरा भनेर तिमीसँगै सल्लाह गरौँ फोन गरेर भन्नलाई मैले फोन गरेको।
होइन, त्यसलाई अब त्यस्तो डाइरेक्टली भनेको छैन त्यो अब त्यो घुमाएर भनेको। अहिले त मैले त्यस्तो गर्दिनँ पनि, अलिक कम त्यस्तो बोलेको पनि छैन मैले आजकल त।
अस्तिको भर्खरको एपिसोडमा पनि बुझेर बिहा गर्नुपर्छ के के भन्दै बुढीलाई हान भनेपछि त मलाई चिन्छ नि त मान्छेले त, जे भए पनि दाग लाग्यो अनि मान्छेले उडाइरहेको हुन्छ, त्यो कुरा बिर्सिनु खोजे, त्यही कुरा बारम्बार त्यो कुराले गर्दा टर्चर हुँदो रहेछ क्या। जति मैले पनि पहिला वास्ता गरेको थिइनँ, छोडिदिए कमेडी हो भनेर, तर सबैजनाले कमेन्टभरि नराम्रो नराम्रो, ए यस्तो बुढी जेमा पनि म मेरो नाम अब नामै नभने पनि त तिम्रो बुढी अब पास्ट भएपछि त मलाई नै देख्छ नि त मान्छेले त, त्यो कारणले गर्दाखेरि चाहिँ भनेको के। अब कतिमा त नाम पनि लिएको छ अरू अरू कमेडियनहरूले, त्यो ठिकै छ, अब जे भयो भयो, अबदेखि चाहिँ नगरिदेऊ भन्नलाई हो क्या मैले।
अँ, त्यस्तो त्यो स्ट्रेटली पेस पर्ने गरी आजकल त मैले त्यो आजकल त त्यो क्रिन्ज पनि भइसक्यो, धेरै गर्दैन त्यो, त्यस्तो गरेको छैन।
नगर्दै त्यो मान्छेहरूले सबै हालेको हुँदैन, काटेर हालिदिन्छ। अनि ए बुढीसँग यस्तो भएको त्यस्तो भएको, बुढी चाहिँ खत्तम नै थियो, सिद्धेको नै थियो भनेर मान्छेले त्यो नजरले धेरै हेरिदियो क्या। मलाई धेरै गाह्रो भयो क्या त्यो कुराहरूले चाहिँ। मैले सहनेसम्म सको, मैले पनि अब होस् नै त है एउटा कमेडी हो भनेर, तर आमा सबैजनाले क्लिप काटेर हालिदिने, मलाई लिङ्क सेयर गरिदिने, यस्तो यस्तो गरेको अरे भनेर। अब त्यो बिर्सिनु खोजेको कुरालाई बार बार अब फेरि बिहा जस्तो कुरा हो नि त, मजाक त होइन कि तिमीलाई मजाक गर्नलाई बिहा गरेको थियो भने छुट्टै कुरा हो, त्यो तिम्रो कुरा हो, तर त्यस्तो बिहालाई त मजाक बनाउनु त राम्रो होइन नि त, एउटा कलामा मिसाएर। अरू त अरू कलाकार कसैले गरेको त छैन अहिलेसम्म।
ए ठिक छ, त्यो कुरो मैले बुझेँ ल, thank you त्यसको लागि। ए म हल्लामा छु क्या अलिक।
ल ल ल, त्यही सल्लाह गर्नुलाई मैले फोन गरेको थियो है। हेलो, काट्यो। बाटो छ नि कम्ताको छ हेर्नु, डाइरेक्ट नबोले पनि त नभने पनि जेमा पनि अब सुम्निमा भनेर अरू कमेडियनहरूले नाम मिसाएको छ, यसलाई त बुढी नै ठिक पार्ने, उसलाई बुढी नै चाहिने, यो म्याकुरीलाई बुढी नै चाहिएको यस्तो यस्तो भनेर भन्छ नि त। त्यही कुरो उसँग डाइरेक्टली होइन कुरा गरे, सल्लाह गरिसकेपछि त उसँग कुरा भएपछि त उसले पनि बुझ्छ नि त होइन। ऊ एउटा रियल अब कलाकार हो ऊ होइन। अनि अर्को कुरा ऊ मानवता हो एउटा पहिलो कुरा। यो मैले यति बिल्ला गर्दैछु भने कसैको जीवनमा असर पर्ला है भनेर म पनि एउटा कलाकारिताको नाममा चाहिँ मैले पनि बार बार उसलाई ठक्कर दिइरह्यो भने ए यस्तो थियो त्यस्तो थियो टर्चरहरू दिइरह्यो भने त्यो गाह्रो कुरा हो नि त, किनभने सकिसकेको है त्यो कुराबाट चाहिँ को मुभ अन हुनु खोज्दैछ है, जे भयो विगतमा भइसकेको कुरा हो होइन। अनि अरूले पनि यो बुढीले केस हाल्दैछ, यो गर्दैछ त्यो गर्दैछ भनेर हालिदिने होइन क्या टाइटलहरू जे पाए त्यो राखेर, किनभने मैले केस हाल्छु भनेर कुनैमा भनेको छैन। जे होस् अब मैले भन्ने हो, भिडियो बनाएर भन्ने हो, मलाई एकदमै गाह्रो भएको हो। मान्छेले क्लिप काट्दै हालिदिन्छ, त्यसमा कमेन्टहरू हेरि नसक्नु भएको छ है, यसको बुढी त यस्तो रहेछ, यसलाई त को केटाले बिहा गर्ने, सम्हाल्नु नसक्ने रहेछ, विभिन्न प्रकारको आयो नि त। अनि।